लगभग सल्टिएको बक्यौता विवाद केपी ओली सरकारले फेरि बल्झायो, राज्यलाई करिब 7 अर्ब घाटा। कुलमान घिसिङले के भने यसबारेमा पुरै जानकारी। रवि लामिछानेलाई रूपन्देही ल्याउने तयारी भोलिदेखि बयान हुने। कुलमान घिसिङले देखाउनु पर्ने भयो टिओडी मिटर डाटा, आखिर के हो यो, यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई उपसभापतिले भेट्दै रवि लामिछानेलाई आखिर के के भयो कुराकानी, यसबारेमा पनि पुरै जानकारी। सरकारको निर्णयपछि कुलमान घिसिङको प्रतिक्रिया, यो विषय गम्भीर छ। फोनबाट रङ्ग पत्रकार प्रकाश सुवेदीलाई धम्की, तँलाई मार्न 2 करोडको सुपारी लिएको छु। बागमतीमा फेरि मन्त्रालय फुटाइँदै 14वटा बनाइने। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु। विद्युत प्राधिकरणका कर्मचारीले भने उद्योगले बक्यौता तिरेपछि मात्रै लाइन जोड्नुपर्छ। एमालेलाई जग्गा दान गरेको रिटको पेशी हेर्न नमिल्नेमा नेकपा एमालेमा तरङ्ग। जाजरकोटमा माइक्रोबस दुर्घटना, 25 जना घाइते। जाजरकोट दुर्घटनाका 9 गम्भीर घाइतेलाई सुर्खेत ल्याइँदै। सरकारी अस्पतालमा शल्यक्रियाका लागि 3 महिनाभन्दा पछि पालो परे मलाई फोन गर्नुहोस् भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संविधान संशोधन बारेमा छलफल चलिरहेको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। प्रतिपक्षी सांसदहरूको एक स्वर, विद्युत महसुल नतिरे पनि लाइन जोड्न निर्देशन दिनु नीतिगत भ्रष्टाचार। मेरो धेरै गलत सूचनाहरू सम्प्रेषण भएका छन् भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। श्रम स्वीकृति लिएका नेपालीलाई भारतको बाटो हुँदै जाँदा एनएसी नचाहिने। माओवादी केन्द्रको निर्णय, समाजवादी मोर्चा बाहेकसँग चुनावी तालमेल नगर्ने। कैलालीमा बाख्रा चोरीको निहुमा एकजनाको हत्या, 5 जना पक्राउ। तोलामा 1000ले घटे सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। अमेरिकी सेना नेपाल आएको होइन, एकजना रथी मात्रै आएका हुन् भन्दै रक्षामन्त्री राईको भनाई। सेयर बजार 2760 अङ्कमा 11 अर्ब 31 करोडको कारोबार। सरकार विरुद्ध आन्दोलन चर्काउँदै माओवादी सबै पालिकामा मङ्सिरभित्रै खबरदारी सभा गर्ने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। सल्टीको बक्यौता विवाद केपी ओली सरकारले फेरि बल्झाएको प्रसङ्गबाट। आइतबार बसेको मन्त्री परिषदको बैठकले विद्युत महसुल नतिरी काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको थियो। बैठकले टाइम अफ डे टिओडी मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि गरेको छ। साथसाथै बैठकबाट गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने निर्णय पनि भएको छ। यद्यपि लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने र टिओडी मिटर हेरेर बक्यौता उठाउने प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले पनि गरेको थियो। उक्त निर्णय महसुल निर्धारण आयोग गठन हुनुभन्दा र लोडसेडिङ हटेपछिको महसुल नलिने भनिएको थियो। तर 2072 माघदेखि 2075 सम्म वैशाखसम्मको महसुल उठाउने अघिल्लो सरकारले निर्णय गरेको थियो। उक्त निर्णयसँगै नेपाल विद्युत प्राधिकरणले थप 6 अर्ब 60 करोड उठाउनका लागि 62 उद्योगलाई पत्र काटेको थियो। तर केपी शर्मा ओली नेतृत्वको सरकारले यो निर्णय खारेज गरेर लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै महसुल उठाउने भनेको छ। यो प्रतिवेदन डेडिकेटेड भएको उद्योगमा 24 घण्टा नै विद्युत आपूर्ति भएको हुनुपर्ने र लोड सेडिङ भएको अवधि यकिन गरेर हिसाब निकाल्नुपर्ने भनिएको छ। यसअनुसार कुनै पनि उद्योगले घण्टाको अवधिमा 1 मिनट मात्रै विद्युत काटिएको छ भने डेडिकेटेडको शुल्क उठाउन पाइँदैन। ओली सरकारले लाल उद्योगको प्रतिवेदनमा टेकेर निर्णय गरेकाले राज्यलाई 6 अर्ब 60 करोड भन्दा बढी रुपैयाँ घाटा हुने प्राधिकरण स्रोतले जनाएको छ। त्यसो त डेडिकेटेड र ट्रङ्कलाइन विवादको विषयमा प्राधिकरण र उद्योगीहरू लगभग सहमतिमा पुगिसकेका थिए। त्यसपछि यसमा ओली सरकारको एन्ट्री भयो। अघिल्लो हप्ता बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले मध्यमार्गी उपाय निकाल्दै 56 किस्तामा महसुल तिर्न सकिने र चित्त नबुझेमा 5% धरोटी राखेर प्रशासकीय पुनरावलोकनमा जाने निर्णय गरेको थियो। यसमा उद्योगीहरू सहमत भएका थिए। तर अचानक ओली क्याबिनेटले यसलाई गिजोलेको छ र महसुल नतिरेका उद्योगमा लाइन जोड्ने निर्णय पनि गरेको छ। दर्शक महानुभावहरू, यसकारण अहिले कुलमान घिसिङ भने ठूलो समस्यामा परेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखराबाट रूपन्देही ल्याउने तयारी गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख पीएसपी रञ्जित सिंह राठौरका अनुसार लामिछानेलाई सकभर आज साँझ नभए भोलि बिहान विमानबाट भैरवा ल्याइनेछ। आज नै ल्याउने तयारी थियो, तर प्लेनको फ्लाइट सेड्युल चेन्ज भएको रहेछ। मिल्यो भने आज साँझ नभए भने भोलि बिहान ल्याउने निश्चित भएको छ भन्दै एसपी राठौरले भने। प्रहरीले बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीबी राईसहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट अनुमति लिइसकेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखराबाट भैरवा ल्याएपछि लामिछानेसँग बयान लिने तयारी छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा अनुसन्धानका लागि कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति पनि दिइसकेको छ। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेलाई रूपन्देही ल्याउने तयारी गरिएको छ भने उनको बयान भोलिदेखि सुरु हुनेछ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई समस्यामाथि समस्या पर्न थालेको छ। आइतबारको मन्त्री परिषद बैठकले डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता टाइम अफ डे टिओडी मिटर तथ्याङ्कका आधारमा 15 दिनभित्र उद्योगीहरूबाट असुली गर्ने निर्णय गरेपछि अब यो विवाद समाधानको कडी टिओडी देखिएको छ। 6 वर्षदेखि 58 उद्योग र नेपाल विद्युत प्राधिकरणबीच प्रिमियम महसुल सम्बन्धी विवाद चलिरहेको सन्दर्भमा उद्योगीहरूले त्यो बिजुली प्रयोग गरेको हो कि होइन र प्रयोग गरे बापत कति महसुल तिर्नुपर्छ भन्ने कुरा टिओडी मिटरबाट मात्रै पत्ता लाग्नेछ। आखिर के हो त टिओडी मिटर? टिओडी मिटर उद्योगहरूमा जडान भएको स्मार्ट मिटर हो, जसमा ग्राहकले कुन दिन कति समय विद्युत प्रयोग गरेको छ भन्ने वास्तविक तथ्याङ्क देखाउँछ। यस्तो डेटा प्राधिकरणका ठूला ग्राहकहरूलाई विद्युत जोडिदिँदा राखेको सब स्टेसनसँगै हुन्छ, जुन प्राधिकरणकै नियन्त्रणमा हुन्छ। कुलमान घिसिङले अब ती सबै डेटा दिनुपर्ने भएको छ। यदि टिओडी मिटरमा डाटा छैन भने उल्लेखित कार्य गरे गराएको नपाइए जिम्मेवार पदाधिकारीलाई जवाबदेही बनाइनेछ भन्ने व्यवस्था पनि सोही विनियमावलीमा छ। अर्थात् कुलमान घिसिङले त्यो प्रमाण दिन सकेनन् भने उनीमाथि पनि कारबाही हुन सकिने बताइएको छ। साथै टिओडी मिटरको लोड प्रोफाइल सहित डाटा डाउनलोड रिपोर्ट सम्बन्धी प्रतिवेदन अनिवार्य पेश गर्नुपर्ने समेत जोड दिइएको छ। विद्युत प्राधिकरणबाट भने टिओडीको डाटा केही समय अगाडि डिलिट भएको अथवा त्यो डाटा नभएको भन्ने खबर आएको थियो। त्यसपछि मात्रै उद्योगले बक्यौता तिर्दैनौ भन्दै बारम्बार बताएका थिए। यद्यपि अहिले यो विवाद फेरि उच्च तहमा आएको छ। यसबारेमा कुलमान घिसिङले पनि आफ्नो धारणा राखेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्कलाइन विवादका सम्बन्धमा हिजो बसेको मन्त्री परिषद बैठकले गरेका निर्णय आफूलाई आइ नसकेको बताएका छन्। मलाई निर्णय आइपुगेको छैन, सञ्चार माध्यम मार्फत मात्रै सुनेको छु। निर्णय अब लिखितमा मन्त्रालयमा आएपछि यसबारेमा छलफल होला। आज बिहान हामीसँग उनले भने। बक्यौता नतिर्ने उद्योगहरूको लाइन प्राधिकरणले कानुन बमोजिम काटेको उल्लेख गर्दै घिसिङले अब छलफल नभइकन यसै भन्न नसकिने बताए। यो गम्भीर विषय छ। पैसा नतिरेपछि हामीले निर्णय गरेको कानुन अनुसार हो। काटेपछि जोड्नका लागि त्यहाँ सर्टेन प्रक्रिया छ, किस्ता लगायत व्यवस्था छ। उनले भने अब जोड्नलाई प्रशासनीय कुरा भए क्याबिनेटले निर्णय गरेर यसबारेमा छलफल होला नि त। विशेष गरी सरकारको निर्णयपछि कुलमान घिसिङले प्रतिक्रिया दिँदै यो विषय गम्भीर छ भन्दै बताएका छन्। चर्चित टेलिभिजन प्रस्तोता प्रकाश सुवेदीलाई ज्यान मार्ने धम्की आएको छ। अपरिचित नम्बरबाट सुवेदीलाई केही दिन यतादेखि लगातार धम्की आइरहेको छ। लगातार धम्की आएपछि सुवेदीले नेपाल प्रहरीमा समेत यसबारेमा उजुरी दिएका छन्। हामीसँग कुराकानी गर्दै सुवेदीले भने, प्राइभेट नम्बरबाट 4-5 दिनदेखि धम्की आइरहेको छ। तँलाई मार्ने 2 करोड रुपियाँ सुपारी लिएको छु। तेरो परिवार को को कहाँ छ सबै मलाई थाहा छ। उनका अनुसार धम्की दिने एकपटक धम्की दिएपछि 2 दिनपछि फेरि फोन गर्छु भन्ने गरेका छन्। त्यसपछि 2 दिनपछि भनेकै समयमा अर्को पटक फोन आउने गरेको छ। उनले हालसम्म आफूलाई कसले ज्यान मार्ने सुपारी दियो भन्ने अवस्थामा नरहेको पनि बताए। उनले भने, म पत्रकारिता गर्ने मान्छे, त्यो पनि फिल्मी क्षेत्रको। फिल्मी क्षेत्रकै साथीहरूले सुपारी दिए भन्ने मलाई लाग्दैन, किनभने 2 करोडले त फिल्म नै बन्छ। फेरि म व्यापारी पनि होइन, मलाई मारेर केही हासिल हुँदैन भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई भेटेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई आज भेटेको उपसभापति अर्यालले समेत जानकारी गराए। सहकारीको रकम अपचलन प्रकरणमा 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई चौथो पटक म्याद थप गरिएको छ। जिल्ला अदालत कास्कीले पछिल्लो पटक 13 दिनका लागि म्याद थप गरेको छ। हिरासतमा रहेका पार्टी सभापतिलाई आज भेट्ने समय निर्धारण भएको थियो। उपसभापति अर्यालले जानकारी दिए। सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेर पेल्न खोजेको अनुभूति रासोपालाई भएको उनले बताए। अलि धेरै दुःख दिन खोजे जस्तो, सकेसम्म रवि लामिछानेलाई जिउँदै राख्न नपाए हुन्थ्यो कि जस्तो सरकारले व्यवहार गर्न थाले र त्यो व्यवहार देखिन थाल्यो भन्दै अर्यालले भने। सभापति लामिछानेको भेटमा पार्टीले आगामी दिनमा गर्ने गतिविधिका बारेमा कुरा भएको अर्यालले बताएका छन् र रवि लामिछानेलाई चाँडोभन्दा चाँडो बाहिर निकाल्ने प्रयास पनि गरिरहेका छौँ भन्दै बताइएको छ।
दर्शक महानुभावहरू, आज देशभर जताततै दुर्घटना भएका छन्। बागलुङमा आज बिहान पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बागलुङको जैमिनी नगरपालिका 8 छिस्तीबाट बागलुङ बजार आउँदै गरेको ग 2 च 9447 नम्बरको पिकअप भ्यान जैमिनी 7 जैदीको व्यर्थला नजिकै हरदेवा भन्ने स्थानमा दुर्घटनामा परेको हो। दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी केशव थापाले जानकारी दिए। मृतकको पहिचान भने खुलिसकेको छैन। भ्यानमा चालकसहित 6 जना सवार थिए। तीमध्ये एकजनाको जीवित उद्धार गरिएको छ। उनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। भ्यान सडकबाट करिब 400 मिटर तल खसेको छ। त्यसैगरी यता अर्को जाजरकोटमा माइक्रोबस दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। आज बिहान 12 बजीतिर जिल्लाको भेरी नगरपालिका 13 स्थित कुदु नजिक फोर्स गाडी दुर्घटनामा परेको हो। जाजरकोटबाट नेपालगञ्ज जाँदै गरेको बा 5 क 1892 नम्बरको उक्त माइक्रोबस कुदु नजिक दुर्घटना हुँदा 25 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरुषोत्तम पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार उक्त गाडीमा 11 जना बच्चासहित 21 जना सवार थिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अन्य घाइतेको अवस्था भने सामान्य रहेको छ। त्यसैगरी जाजरकोटमा छुट्टा छुट्टै भएका दुईवटा सवारी दुर्घटनामा गम्भीर घाइते भएका 9 जनालाई थप उपचारका लागि सुर्खेत ल्याइने भएको छ। आज दिउँसो भएको दुई सवारी दुर्घटनामा गम्भीर घाइते भएका 9 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याउन लागि हो। जिल्लाको भेरी नगरपालिका 13 कुदुमा भएको माइक्रोबस दुर्घटनामा 25 जना घाइते भएका छन् भने जिल्लाकै नलघाट नगरपालिका स्थित बाउसे खोलामा भएको दुर्घटनामा 7 जना घाइते भएका थिए। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले उद्योगीहरूले बक्यौता तिरेपछि मात्रै लाइन जोड्ने व्यवस्था मिलाउन सरकारलाई ध्यानाकर्षण गराएका छन्। सरकारले 24 घण्टाभित्र सबै उद्योगमा लाइन जोड्न निर्देशन प्राधिकरणलाई दिएसँगै आज एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल विद्युत प्राधिकरणका कर्मचारी कल्याण परिषद र राष्ट्रिय कर्मचारी युनियनले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सानालाई ऐन र ठुलालाई चैन जस्तो व्यवहार नगर्न आग्रह गरेका छन्। 60 दिनभन्दा बढी समय महसुल नतिर्ने आम उपभोक्ताको लाइन काटी महसुल असुल उपर गर्ने प्रावधान रहेका कारण उद्योगीले पनि उपभोग गरेको बिजुलीको महसुल तिर्नुपर्ने उनीहरूको भनाइरहेको छ। नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेल लामो समय सत्तासँग प्रश्न गर्ने भूमिकामा थिए। 31 असारमा केपी ओली शर्मा नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा पुगेपछि जवाब दिने जिम्मेवारीमा छन्। र साथमा दर्शक महानुभावहरू, मन्त्री परिषदभित्र आशा गरिएका थोरै अनुहारमध्ये पौडेलको अस्पतालमा लाग्ने बिरामीको लाइन घटाउने र केन्द्रित स्वास्थ्य सेवालाई केन्द्रित गर्ने महत्वाकांक्षी योजना अगाडि सारेका छन्। उनले भनेका छन्, सरकारी अस्पतालमा शल्यक्रियाका लागि 3 महिनाभन्दा पछि पालो परे मलाई फोन गर्नुहोस् भन्दै उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका छन्। आज धरान जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा ओलीले संविधान संशोधन र आर्थिक सुधारका लागि छलफल भइरहेको प्रतिक्रिया दिएका हुन्। संविधान संशोधनका लागि छलफल चलिरहेको छ, ओलीले भने आर्थिक सुधार पनि गर्दैछौँ, त्यसकारण संविधान संशोधन हुन्छ भन्ने हामी सबैले विश्वास व्यक्त गरेका छौँ भन्दै प्रधानमन्त्री ओलीले बताए। प्रतिपक्षमा रहेका दल तथा स्वतन्त्र सांसदहरूले नीतिगत भ्रष्टाचारमा विद्युतको महसुल नतिर्नेलाई लाइन जोड्ने सरकारको निर्णय पनि पर्ने भन्दै विरोध गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आइतबारको मन्त्री परिषद बैठकलाई इङ्गित गर्दै विरोध गरेका हुन्। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा छलफलका लागि संशोधनकर्ताको रूपमा उनीहरू उपस्थित भएका थिए। दुवै सांसदले विद्युत महसुल नतिर्ने उद्योगमा लाइन जोड्न निर्देशन दिने विषयलाई सरकारको नीतिगत भ्रष्टाचारको संज्ञा दिए। संशोधनकर्ताको तर्फबाट बैठकमा बोल्दै माओवादी सांसद सापकोटाले विधेयकमा नीतिगत भ्रष्टाचारको स्पष्टता हुनुपर्ने उल्लेख पनि गरेका छन् र साथमा प्रतिपक्ष सांसदहरूले एकै स्वरमा विद्युत महसुल नतिरे पनि लाइन जोड्न निर्देशन दिनु नीतिगत भ्रष्टाचार हो भन्दै बताएका छन्। अघिल्लो दिन तोलामा 500 रुपियाँले घटेको सुनको मूल्य आज भने 1000ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 1,65,000 रुपियाँ तय गरेको छ भने अघिल्लो दिन 1,66,000 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1960 रुपियाँ रहेको चाँदी यस दिन 1955मा झरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशभरि नै आन्दोलन चर्काउने भएको छ। आज प्रचण्ड निवास कुमलटारमा बसेको पदाधिकारी बैठकले मङ्सिर महिनाभित्रै सबै पालिकामा खबरदारी सभा गर्ने निर्णय गरेको सचिव दिननाथ शर्माले बताए। उनले भने, हामीले काठमाडौँ त यसअघि नै खबरदारी सभा गरिसकेका छौँ। अब मङ्सिरभित्र सबै पालिका स्तरमा पनि खबरदारी सभा गर्ने निर्णय भएको छ। मङ्सिरमा नभएका पालिकाले पुस 2 देखि बस्ने केन्द्रीय कमिटी बैठकले अथवा बैठकपछि सभा गर्नेछन्। उनले पालिका स्तरको खबरदारी सभाको कार्यक्रम सम्बन्धित प्रदेशले अनुकूलता हेरेर बनाउने बताए। प्रतिनिधि सभाका दुई ठूला दल र कंग्रेस र एमाले मिलेपछि सत्ताबाट हुत्तिएको माओवादी ओली सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेको छ। त्यसो त माओवादी मात्र नभई प्रतिनिधि सभाको चौथो ठूलो पार्टी रासोपा पनि अहिले सडकमै छ। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै देशव्यापी आन्दोलनमा छ। यस्तै पाँचौं ठूलो दल राप्रपाले पनि अब सरकार विरुद्ध काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। मुख्यमन्त्री बहादुर सिंह लामाले बागमतीमा पुनः मन्त्रालय फुटाउने तयारी गरेका छन्। 9 साउनमा मुख्यमन्त्री लामासँगै शपथ लिएका मन्त्री मधु कुमार श्रेष्ठ हालसम्म बिना विभागीय छन्। बागमतीमा मुख्यमन्त्री कार्यालयसहित 13 मन्त्रालय छन्, तर मन्त्री परिषद 14 सदस्यीय छ। मन्त्रालय नतोकिएका कारण बिना विभागीय मन्त्री श्रेष्ठ विगत 3.5 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको एउटा कोठामा बस्दै आएका छन्। श्रेष्ठलाई आगामी शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट मन्त्रालयको जिम्मेवारी दिने सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिए। विशेष गरी बागमतीमा फेरि मन्त्रालय फुटाइने भएको छ भने 14वटा बनाइने बताइएको छ। नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय दिन जग्गा दान गरेको विरुद्ध परेको रिट हेर्न नमिल्नेमा राखिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेत सहित 3 जनाले दिएको रिटको सुनवाई आज अदालतका न्यायाधीशहरू सुवेदी र पाण्डेको इजलासमा परेको हो। उक्त इजलासले हेर्न नमिल्नेमा राखेको छ। यसअघि कार्तिक 8 गते पनि सुवेदीको इजलासमा परेको थियो। त्यति बेलामा हेर्न नमिल्ने भन्दै पेशी स्थगित गरेको थियो। कार्तिक 12 गते न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। उक्त इजलासले कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त इजलासले दुवै पक्षको बहस सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि एमाले कार्यालय बनाउन दिएको 10 रोपनी जग्गा दानको हक हस्तान्तरण नगर्न नगराउन आदेश दिएको थियो। इजलासले कार्तिक 26 गतेका लागि पेशी तोकेको थियो। अर्को इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने विषयमा टुङ्गो लगाउनेछ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बढ्दो डिजिटल युगसँगै गलत सूचनाहरूले महिलाहरूलाई बढी शिकार बनाएको गुनासो गरेकी छन्। युएन वुमेनद्वारा आज राजधानीमा आयोजित बेजिङ प्लस 30 को सिभिल सोसाइटी रिपोर्ट सार्वजनिक गर्दै मन्त्री डाक्टर राणाले आफ्नै बारेमा धेरै गलत सूचनाहरू सम्प्रेषण भएको भन्दै आफू जस्तै विश्वका महिला नेतृत्वहरूले पनि यस्तै अनुभव सुनाउने गरेको बताइन्। उनले आफू हालै सहभागी भएको क्यानाडा र संयुक्त राष्ट्र सङ्घीय महासभामा विश्वका महिला नेतृत्वले पनि यो अनुभव सेयर गरेको उल्लेख गरेकी छन्। बढ्दो डिजिटल युगसँगै गलत सूचनाहरूले महिलाहरूलाई बढी शिकार बनाएको मेरो पनि अनुभव छ भन्दै उनले बताइन्। श्रम स्वीकृति भएका नेपाली नागरिकहरूलाई भारतको विमानस्थल हुँदै श्रम गन्तव्य मुलुक जानका लागि अब नो अब्जेक्सन सर्टिफिकेट एनओसी नचाहिने व्यवस्था लागू गरिएको छ। दिल्लीस्थित नेपाली दूतावासले सूचना जारी गर्दै साउदी अरब, कतार, कुवेत, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, इराक, लिबिया र लेबनान जाँदा यस दूतावासबाट एनओसी लिनुपर्ने, तर वैदेशिक श्रम स्वीकृति लिएका नेपाली नागरिकहरूलाई भने एनओसी आवश्यक नरहेको जनाएको छ। त्यसैगरी नेपाली कूटनीतिक आधिकारिक सेवा राजधानिक धारकहरू, संयुक्त राष्ट्र सेवक, लायसेज पासर, युएनएलपी भएका नेपाली नागरिकहरू र 16 वर्ष मुनिका नेपाली नाबालिगहरूलाई पनि एनओसी आवश्यक पर्ने छैन। अमेरिका, बेलायत तथा सेन्जेन मुलुकको भिसा भएका नेपाली नागरिकहरूलाई पनि एनओसी चाहिने छैन भने रुस सरकारबाट छात्रवृत्ति प्राप्त गर्ने र व्यावसायिक रूपमा भिसा हुनेहरू बाहेक रसिया जाने यात्रुहरूले भने दूतावास वा नेपालको कन्सुलर सेवा विभागबाट एनओसी प्राप्त गर्नुपर्नेछ। नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा सत्ता साझेदार बाहेकका दलहरूसँग सहकार्यको ढोका खुला राख्ने भएको छ। माओवादी केन्द्रले समाजवादी मोर्चासँग उपनिर्वाचनमा सहकार्यको ढोका खुला राखेको हो। आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा स्थानीय तह उपनिर्वाचन बारेमा छलफल भएको थियो। सो बैठकपछि माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले हामीसँग भनिन्, समाजवादी मोर्चासँग सहकार्यको ढोका भने खुला राख्ने भन्ने कुरा भएको छ। कैलालीमा बाख्रा चोरी गरेको निहुमा एकजनाको हत्या गरिएको छ। गौरीगंगा नगरपालिका 11 को कान्तिपुर बस्ने 30 वर्षीय सुरेश भुलको बाख्रा चोरीको निहुमा कुटपिट गरी हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी कविन्द्र सिंह बोहराले बाख्रा चोरी गरेको निहुमा भुलमाथि शनिबार राति कुटपिट भएको बताए। कुटपिटमा घाइते भएका भुलको सोमबार बिहान धनगढीको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बोहराले जानकारी दिए।
रक्षा मन्त्री मानवीर राईले अमेरिकी सेना दलबदलसहित नेपाल आएको भन्नेमा सत्यता नरहेको बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। बैठकमा माओवादी केन्द्रकी सांसद दुर्गा राईले नेपालमा अमेरिकी सेना आएको विषय के हो भनेर सोधेकी थिइन्। जवाब दिँदै राईले भने, एकजना रथी नेपाल भ्रमणमा आउनुभएको छ, अन्य दलबदलसहित आउनुभएको होइन। यसमा यति भने पुग्छ भन्ने लाग्छ मलाई भन्दै उनले बताए। आज सेयर बजारको परिसूचक नेप्से 22.14 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै 2760मा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 77 करोड रुपियाँको कारोबार भएकोमा आज भने 11 अर्ब 31 करोडको कारोबार भएको छ। कुल 143 कम्पनीको मूल्य बढ्दा 92को घट्यो भने 9को स्थिर रहेको छ। यसमा निजी क्षेत्र सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ। माइक्रो फाइनेन्स सूचक सबैभन्दा धेरै 3.2 प्रतिशतले बढ्यो। त्यस्तै ब्याङ्किङ 1.04, लगानी 1.28, जीवन बिमा 1.66, उत्पादन 0.01, अन्य 0.21 र व्यापार समूह 0.73% बढे। निर्जीवन बिमा 0.22, विकास ब्याङ्क 0.10, फाइनेन्स 0.30, हाइड्रो पावर 0.5 प्रतिशतले घटे। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।